ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन कैवल्यपाद योग सूत्र 6 सूत्र तत्र ध्यानजम् अनाशयम्। श्लोक तत्र ध्यानजम् अनाशयम् कैवल्यपाद सूत्र 6 ले ध्यान र चित्तको शुद्धि सम्बन्धी सटीक मार्गदर्शन दिन्छ। यसको अर्थ हो जहाँ चित्त ध्यानबाट उत्पन्न हुन्छ ध्यानजम्, त्यहाँ त्यो अनाशय अर्थात् स्वच्छ, निष्पक्ष, कुनै दोष वा आसक्ति रहित हुन्छ। सरल भाषामा भन्नुपर्दा सच्चा ध्यानले मनलाई शुद्ध, स्पष्ट र निस्वार्थ बनाउँछ, जसमा कुनै पूर्वाग्रह, मोह, द्वेष वा व्यक्तिगत स्वार्थ प्रवेश गर्न सक्दैन। साधकको दृष्टिबाट यस सूत्रले यसरी सन्देश दिन्छ कि मनको शक्तिशाली विकास र वास्तविक आत्मसाक्षात्कारको लागि नियमित एकाग्र ध्यान र समर्पित अभ्यास अपरिहार्य छ। जब मन ध्यानबाट निर्मित हुन्छ तब सबै कर्म र अनुभव स्वतः स्वच्छ र असरकारी हुन्छ। शब्दार्थ तत्र ध्यानम अनाशयम भन्ने पदले त्यस अवस्था जनाउँछ जहाँ साधक गहिरो ध्यानमा स्थित हुन्छ। त्यही ध्यानबाट उत्पन्न भएको ज्ञान वा अनुभूति पूर्णतः निस्वार्थ हुन्छ। यहाँ तत्रले ध्यानको चरम अवस्था सङ्केत गर्छ। ध्यानजमले बाह्य इन्द्रिय वा तर्कबाट होइन, अन्तर्चेतन ध्यानबाट स्वाभाविक रूपमा प्रकट भएको बोध जनाउँछ र अनाशयमले त्यस बोधमा कुनै कर्मबीज, आसक्ति, द्वेष, फलको चाहना वा अहङ्कारको छाया पनि बाँकी नरहेको अवस्था जनाउँछ। यस्तो ज्ञान शुद्धि साक्षी भावमा आधारित हुन्छ, जसले साधकलाई कर्मफलको बन्धनबाट मुक्त गर्दै विवेक, वैराग्य र अन्ततः आत्मस्वरूपको प्रत्यक्ष अनुभूतितर्फ उन्मुख गराउँछ। सरल अर्थ, ध्यानबाट उत्पन्न अवस्था त्यस्तो हुन्छ जहाँ कुनै स्वार्थ, द्वेष वा नकारात्मक भावना हुँदैन। अर्थात् ध्यानबाट उत्पन्न भएको अवस्था यस्तो हुन्छ जहाँ मन पूर्ण रूपमा शान्त र निर्मल हुन्छ। त्यहाँ कुनै स्वार्थ, द्वेष, लोभ वा नकारात्मक भावना रहँदैन र व्यक्ति निष्पक्ष तथा सहज आत्मबोधमा स्थित हुन्छ। भावार्थ, साँचो र गहिरो ध्यानले मनलाई पूर्ण रूपमा शान्त, एकाग्र र निर्मल बनाउँछ, जहाँ विचारहरूको उतार चढाव थामिन्छ। यस्तो ध्यानको फलस्वरूप स्वार्थ, द्वेष, मोह, लोभ जस्ता नकारात्मक भावनाहरू स्वतः क्षीण हुँदै अन्ततः विलीन हुन्छन्। यही अवस्था अनाशय हो, जसलाई निस्वार्थता, निष्कामता र माया द्वेषरहित शुद्ध चेतनाको अवस्था भनेर बुझिन्छ, जहाँ मन कुनै फलको अपेक्षा बिना स्वाभाविक शुद्धतामा स्थिर रहन्छ। जीवन प्रेरणा। जब हामी नियमित रूपमा ध्यान अभ्यास गर्छौँ तब हाम्रो मन क्रमशः स्वच्छ, निर्मल र शान्त बन्दै जान्छ। यसले भित्री स्पष्टता र सजगताको अनुभूति दिलाउँछ। यस्तो ध्यानले मनभित्र जमेर बसेका आवेग, डर, चिन्ता र व्याकुलतालाई शान्त पार्दै जीवनलाई हलुका र सन्तुलित बनाउँछ। अनायास अवस्थाले हामीलाई परिस्थितिको उतार चढावमा पनि स्थिर रहन, सही निर्णय लिन र निष्काम भावले कर्म गर्न प्रेरित गर्छ। यही कारण ध्यान केवल अभ्यास मात्र होइन, जीवनलाई सहज र अर्थपूर्ण बनाउने चेतन मार्ग हो। ध्यानले मनलाई खोल्छ, स्वार्थले बन्द गर्छ। अनाशय ध्यान हो, आत्मासँगको साक्षात्कार हो। आध्यात्मिक विश्लेषण। योग दर्शनमा ध्यानलाई केवल चित्तलाई एउटै विषयमा केन्द्रित गर्ने अभ्यासको रूपमा मात्र बुझिँदैन, बरु त्यसबाट उत्पन्न हुने शुद्ध मानसिक अवस्थालाई नै ध्यानको सार मानिन्छ। यस्तो ध्यानबाट विकसित हुने अनाशय अवस्था भनेको मनमा कुनै कर्मबीज, फलको आकांक्षा, स्वार्थ वा द्वेष नरहने पूर्ण स्वच्छ र निष्काम भाव हो। ध्यानको निरन्तर अभ्यासले राग, द्वेष, मोह, भय जस्ता चित्तविकारहरू क्रमशः क्षीण गर्दै चित्तलाई एकाग्र, निर्मल र शान्त बनाउँछ, जसले आत्मचेतनाको प्रत्यक्ष अनुभूतिको आधार तयार गर्छ। तर यो अवस्था क्षणिक नबनोस् र जीवनमा स्थिर रूपमा स्थापित होस् भन्नका लागि पतञ्जलि योग सूत्रले भने झैँ निरन्तर र सतत अभ्यास यत्न अपरिहार्य मानिन्छ, जसले साधकलाई साधारण ध्यानबाट आत्मस्थितिको दिशामा अग्रसर गराउँछ। निष्कर्षमा भन्नुपर्दा ध्यानको निरन्तर र सही अभ्यासले मनलाई क्रमशः स्वार्थ, आसक्ति र द्वेषबाट मुक्त गर्दै अनाशय अर्थात् निष्कामता र निस्वार्थताको अवस्थामा पुर्याउँछ। यस्तो अनाशय अवस्था शुद्ध, निर्मल र सन्तुलित मनको स्पष्ट परिचायक हो, जहाँ चित्तमा कुनै विकार वा कर्मबीज बाँकी रहँदैन। यही शुद्ध मनको आधारमा योगीको चेतना बाह्य विषयबाट फर्किएर आत्मतत्त्वतर्फ उन्मुख हुन्छ र यसै प्रक्रियाबाट आत्मसाक्षात्कारतर्फको आध्यात्मिक यात्रा दृढ र सुनिश्चित बन्छ। कैवल्यपाद सूत्र 6 का प्रश्नहरू। एक प्रश्न, अनाशयमको अर्थ के हो? उत्तर, अनाशयम भन्नाले द्वेष, ईर्ष्या, क्रोध वा अन्य नकारात्मक भावनाहरूबाट मुक्त हुनु। यसले देखाउँछ कि ध्यानको अभ्यासले मनलाई शुद्ध र द्वेषरहित बनाउँछ। दुई प्रश्न, तत्र ध्यानजम् भन्नाले वाक्यांशले के जनाउँछ? तत्र ध्यानजम् भन्नेले ध्यानबाट उत्पन्न हुने अवस्था वा भावलाई जनाउँछ। यस अनुसार ध्यान अभ्यासले नै मनमा सकारात्मक र शान्त भाव उत्पन्न गर्छ। 3, श्लोकले ध्यानको महत्त्वलाई कसरी देखाउँछ? उत्तर, श्लोकले देखाउँछ कि ध्यानको अभ्यासले मनलाई अनाशय अर्थात् द्वेषरहित र शुद्ध बनाउँछ। यसले मानसिक स्पष्टता र आत्मनियन्त्रण र नैतिक स्थिरता ल्याउँछ। 4, यस श्लोकले दैनिक जीवनमा के शिक्षा दिन्छ? हामीले आफ्नो कर्म र व्यवहारमा द्वेष, क्रोध वा ईर्ष्या राख्नु हुँदैन। ध्यान अभ्यास मार्फत मनलाई शान्त, द्वेषरहित र विवेकी बनाउन आवश्यक हुन्छ। 5, यो श्लोक योगीको दृष्टिकोणमा कसरी लागू हुन्छ? त योगीले नियमित ध्यान अभ्यास गर्दा मनको नकारात्मक प्रवृत्तिहरू कम हुन्छन्। द्वेषरहित अनाशय भावले योगीलाई शुद्ध कर्म गर्न र मानसिक स्वतन्त्रता प्राप्त गर्न मद्दत गर्छ। अब बहुविकल्पीय प्रश्न। 1, अनाशयमको अर्थ के हो? द्वेषरहित शुद्ध भाव। 2, तत्र ध्यानजम कसले के जनाउँछ? उत्तर बी, ध्यानबाट उत्पन्न भाव। 3, श्लोकले ध्यानको मुख्य लाभ के देखाउँछ? उत्तर बी, मानसिक स्पष्टता र द्वेषरहित भाव। 4, श्लोक अनुसार मनको शुद्धता कसरी प्राप्त हुन्छ? उत्तर, ध्यान अभ्यासबाट। 5, अनाशय भावको विशेषता के हो? बी, द्वेषरहित र शान्त। 6, यस श्लोकले योगीको दृष्टिकोणमा के शिक्षा दिन्छ? उत्तर बी, मनलाई द्वेषरहित र विवेकी बनाउन ध्यान अभ्यास अनिवार्य छ। 7, ध्यान अभ्यासले उत्पन्न भावको नाम के हो? उत्तर, अनाशय। 8, श्लोकले दैनिक जीवनमा के सन्देश दिन्छ? उत्तर, क्रोध र द्वेषबाट मुक्त भएर व्यवहार गर्नुपर्छ। 9, अनाशयको भावको मानसिक लाभ के हो? बी, शान्ति र विवेक बढ्छ। 10, श्लोक अनुसार योगीको मनको अवस्था कस्तो हुन्छ? शान्त, द्वेषरहित र विवेकी। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन कैवल्यपादको अर्को सूत्र अर्को भागमा। धन्यवाद।